But what does a NASU really do? होइन, नायब सुब्बाको काम कर्तव्य के हो, जिम्मेवारी के हुन्छ खास गरी? किनभने तपाईँको काम कस्तो छ, तपाईँले बुझेको नायब सुब्बाको जिम्मेवारी चाहिँ कस्तो हो?
सो नासुको काम चाहिँ डाइभर्स हुन्छ। हरेक अफिस अनुसार चाहिँ, हरेक अफिसको कार्य प्रकृति अनुसार चाहिँ कामहरू फरक फरक हुन्छ। सिम्पल वर्ड्समा भन्नुपर्दा चाहिँ नासुको मेन काम भनेको चाहिँ सेक्सन अफिसर अथवा आफूभन्दा माथिल्लो तहको कर्मचारीले ऐन बमोजिम अथवा कानुन बमोजिम जुन जुन काम चाहिँ अब एउटा कार्यालयलाई कार्य सम्पादन गर्न सहजता हुने जुन जुन काम दिनुहुन्छ, त्यो नै काम गर्ने नै मेजर काम चाहिँ हाम्रो नायब सुब्बाको चाहिँ त्यो नै। मेन चाहिँ अब जस्तै अब हाम्रो चाहिँ अब जस्तै कहिले अब लेटरहरू ड्राफ्ट गरिदिने होइन, सेक्सन अफिसरको अप्रुभलको लागि अथवा उहाँले केही प्रिपेयर गर भन्यो भने त्यस्तो प्रिपेरेसन गरिदिने होइन। त्यस्तै सेक्सन अफिसरलाई चाहिँ मेन असिस्टेन्स गरिदिने उहाँहरूलाई चाहिँ। अनि मेजर चाहिँ नासुको चाहिँ मैले बुझेअनुसार चाहिँ अहिलेसम्म त्यस्तै काम छ।
अनि how creative can you be in your work?
So मेरो I will say by my experience, creativity चाहिँ अब अहिले नायब सुब्बाको रूपमा चाहिँ I don't think I have एकदम मतलब त्यस्तो क्रिएटिभिटी चाहिँ हुन्न।
तपाईँलाई कति स्पेस दिन्छ?
We have to strictly under चाहिँ अब मेरो अफिसको चाहिँ अब नेचर पनि भएको, यो चाहिँ अलि लसँग लिगल चाहिँ यसमा धेरै त्यो क्वेसन्सहरू चाहिँ आइराख्ने भएर त्यस कारण चाहिँ हाम्रोमा चाहिँ त्यति फ्लेक्सिबिलिटी नायब सुब्बालाई चाहिँ त्यति, नायब सुब्बा लेभलमा चाहिँ त्यति फ्लेक्सिबिलिटी हुँदैन हाम्रोमा चाहिँ। जस्तै सेक्सन अफिसरले जुन हामीलाई इन्स्ट्रक्सन दिनुहुन्छ अथवा त्यो हिसाबले नै चाहिँ हामीले त्यसमा चाहिँ अब अपरेट गर्नुपर्ने हुन्छ।
अनि दिपेश?
सो यसमा चाहिँ I have a different experience. अब टिओआरले चाहिँ नायब सुब्बालाई चाहिँ it's about documenting, archiving, writing लेटर्सको कुराहरूदेखि लिएर दर्ता चलानी, यस्तो यस्तो टिओआर हुन्छ। तर अफिसमा गइसकेपछि it's like a परिआएको खण्डमा चाहिँ सबैले गर्नुपर्ने अवस्थाको पनि हुनसक्छ। जस्तो कि रिसेन्टली सगरमाथा संवाद भयो अनि Minister of Foreign Affairs was there. अनि अब I have to work, अब म I was a liaison officer, अनि अब they can mobilise अब हामीलाई चाहिँ होइन, अब माथिबाट डिरेक्सन आएपछि चाहिँ। अनि क्रिएटिभिटीको जुन फ्लेक्सिबिलिटीको कुरा गर्नुभयो जुन चाहिँ गभर्मेन्ट सर्भिसमा चाहिँ क्रिएटिभिटी there is use, तर त्यसलाई चाहिँ पोर्ट्रे गर्न आफूले स्पेस चाहिँ फिगर आउट गर्नुपर्छ। अनि हु रिकगनाइज that creativity भन्ने पनि फिगर आउट गर्न सक्नुपर्छ। अनि त्यो चाहिँ it has been pretty much wonderful. किन भन्दाखेरि I wrote an article about the climate finance, अनि our foreign minister was visiting to India Raisina डायलगमा। अनि क्लाइमेट फाइनेन्समा चाहिँ मैले आफ्नो आर्टिकल लेखेको चाहिँ उहाँले उहाँको लागि रेफरेन्सको लागि चाहिँ हाम्रो डिभिजनमा कुरा भइराख्दाखेरि चाहिँ मैले I have written this भनेर मैले सेयर गरेँ। अनि त्यो कुराले चाहिँ सिनियर सरहरूलाई, म्याडमहरूलाई चाहिँ त्यो हेल्प भयो। सो अब त्यसरी आफूले चाहिँ नेभिगेट गर्दै जाने हो। टिओआरमै सीमित हुँदाखेरि चाहिँ अब त्यो लेभल अप हुँदै अथवा प्रोफेसनल एक्सिलेन्स हुनलाई चाहिँ त्यसले चाहिँ अलिकति हिन्डर चाहिँ गर्छ।
डेफिनेटली है, तपाईँले आफूलाई जसरी प्रेजेन्ट गर्नुहुन्छ, आफ्नो स्किलहरू जसरी तिखार्दै जानुहुन्छ, it will really be appreciated in your work place also. So definitely that's a wonderful thing. अनि हामी कुन पोजिसनमा छौँ, चाहे जुनसुकै पोजिसन होस् होइन, हामी जुनसुकै पोजिसनमा भए पनि you can always contribute, you can always give your inputs in the work that is being done होइन। अनि नायब सुब्बा पनि लाइक it's no less होइन त त्यो कन्टेक्समा चाहिँ।